नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ सरकारी अस्पताल अनि मेडिकल माफिया। सरकारी डाक्टरहरूले अस्पतालमा अँध्यारो अनुहार लगाउँछन्, सोधेको प्रश्नहरूको उत्तर दिँदैनन्, झर्किन्छन्, राम्रो हेर्दैनन्, केयरलेस गर्छन्। प्राइभेट क्लिनिकमा चाहिँ त्यही डाक्टरहरूले हाँसेर व्यवहार गर्छन्, प्रश्नहरूको उत्तर दिन्छन् अनि 500देखि लिएर 700सम्म फिस पनि लिन्छन्। दिनभरि सरकारी अस्पतालबाट खेदेको सबै पेसेन्टहरू बाँडेर प्राइभेटमा हेर्छन्, जसको कारण डाक्टरहरू अस्पतालमा भन्दा धेर प्राइभेट क्लिनिकमा बिताउने गर्छन्। डाक्टरहरूको माझमा फिस बढाउने कम्पिटिसन पनि छ। वर्षैपछि फिस बढ्छ अनि बढेको फिस कहिले घट्दैन। पहाडको गाउँ बस्ती खेताला अर्मा पर्मा गर्ने मानिसहरूले दिनभरि काम गर्दा मरदले 500 रुपियाँ अनि औरतले 300 रुपियाँ पाउँछन्। कमानको त अझ 200 230 रुपियाँ कति हो। अब यो बर्मा लुटलाई कसले रोक्ने, कसले थाम्ने, कसले नियन्त्रण गर्ने? हाम्रो कालिम्पोङ अस्पतालमा पार्किङ, कर्मचारी, डाक्टर र सिस्टरहरूको व्यवहार, दबाई पानी, सरसफाइ इत्यादि धेरै विषयहरू छन्। साधारण मानिस, हामी जस्तो साधारण मानिसहरूले प्रत्यक्ष देख्ने भनेको अस्पतालको सरसफाइ अनि पार्किङ हो। तर अस्पताल सञ्चालनमा सरसफाइ अनि पार्किङ भन्दा भ्रष्टाचारको जड चाहिँ निकै गहिरो छ, जसलाई हामी देख्न सक्दैनौँ। डाक्टरहरूले अस्पतालको समय कटौती गरेर प्राइभेट क्लिनिकमा बिताएर पहाडको गरिब जनतालाई लुट्ने स्थापित व्यवस्था चाहिँ बृहद भ्रष्टाचारको टिप अफ the iceberg हो। कालिम्पोङ आक्सु प्रभारी रहेको समयमा डाक्टरहरूले यसरी गरिब जनतालाई लुट्नु हुँदैन, पाउँदैन, फिस कम्ती गर्नुपर्छ भन्ने विषय लिएर मैले सबै डाक्टरहरू अनि अस्पतालको एसडिएमओलाई पत्रचार गरेँ। त्यस पत्रचारपछि डाक्टरहरूसित पनि इन्टरेक्सनमा अर्को कुरा पनि के थाहा लाग्यो भने डाक्टर दुई प्रकारका हुँदो रहेछन्, एउटा प्र्याक्टिसिङ अनि अर्को नन प्र्याक्टिसिङ। अर्थात् कुनै डाक्टरले अध्ययनकै क्रममा म पछि डाक्टर बनेर प्राइभेट प्र्याक्टिस गर्छु भन्ने अनि अर्को म पछि डाक्टर बनेर प्राइभेट प्र्याक्टिस गर्दिनँ भन्ने दुई प्रकारका डाक्टर हुँदो रहेछन्। म प्राइभेट प्र्याक्टिस गर्दिनँ भन्ने डाक्टरहरूले केही अधिक स्यालेरी पनि प्राप्त गर्दो रहेछन् अनि र प्र्याक्टिसिङ र नन प्र्याक्टिसिङको अनुपात मिलाएर सबै अस्पतालमा नियुक्त गरिँदो रहेछ। अनि यी नन प्र्याक्टिसिङ डाक्टरहरूले पनि प्राइभेट प्र्याक्टिस गर्न थालेपछि अस्पतालमा डाक्टर नै नहुँदो रहेछन्। कालिम्पोङमा यस बर्मा लुटलाई रोक्ने, नियन्त्रण गर्ने कुनै सरकार, प्रशासन, सिभिल सोसाइटी नहुनाले कालिम्पोङमा पोस्टिङ प्राप्त गर्न डाक्टरहरूले कलकत्तामा घुसपेससम्म पनि चल्छ अरे भन्ने पनि सुनेको थिएँ। एकजना डाक्टरले त यो प्र्याक्टिसिङ अनि नन प्र्याक्टिसिङको डिस्कसमा नन प्र्याक्टिसिङ डाक्टरले पनि प्र्याक्टिस गर्छन् नै, अनि हामी प्र्याक्टिसिङ डाक्टरहरूको आयमा तपाईँहरूले यसरी बन्दिस लगाउनु भयो भने हामीले कसरी सस्टेन गर्नु, कसरी कम्पिटिसन गर्नु भन्ने पनि प्रश्न राख्नुभयो। मैले चाहिँ होइन, तपाईँहरूको यो लोभको लिमिट चाहिँ कति हो मलाई भन्नुहोस् न, हामी त्यति नै पेसेन्ट पुर्याइदिन्छौँ भन्ने जवाब दिएँ। आजकल डाक्टरलाई करुणा, प्रेम, समर्पणको देवताको रूपमा होइन, दबाई कम्पनीको एजेन्ट अनि साधारण मेकानिककै स्तरमा मात्र मानिने गरिने गरिन्छ। अब यो सबै परिस्थितिको कारण आजकल देशभरि डाक्टर कुट्ने फेसनै भएको छ। पेसेन्ट पार्टीले डाक्टरले केयरलेस गरेको, अस्पतालले अनावश्यक लुटेको इत्यादि घटनाहरूको आक्रोशको कारण डाक्टरहरूमाथि कुटपिट गर्ने घटनाहरू धेरै बढेको छ। यसको विरुद्ध डाक्टरहरूले पनि आन्दोलन त गर्छन्, पेन डाउन गर्छन्, तर हालचालै डाक्टरहरूले पनि ग्याङ बनाएर प्रतिरोध गर्न थालेका छन्। हालै एउटा अस्पतालमा पेसेन्ट पार्टी अनि डाक्टहरूमाझ भनाभैरी हुँदा डाक्टर ग्याङले पेसेन्ट पार्टीलाई किडन्याप गरेर, बाँधेर, कुटेर थुनामा राखेको घटना सामाजिक सञ्जालमा आएको थियो। केही वर्ष अगाडि एकजना नेपाली भाषी युवाले परिवारका एक सदस्यको केयरलेस मृत्यु भएको अनि अस्पतालले लुटेको कम्प्लेन गर्दा दिल्लीतिर डाक्टरहरूले धम्क्याएको भिडियो सुनेको थिएँ। डेलिभरी गर्न अस्पताल गएको चेलीलाई परिवार नियोजनको निम्ति अस्पताल कर्मचारीहरूले कर गरेको, गाली गरेको, हेपेको घटना पनि सुनेको थिएँ। केयरलेस गरेको, बिरामी सिकिस्त हुँदा पनि डाक्टर नआइदिएको, अनावश्यक औषधिहरू भिराएर कमिसन खाएको, गलत इन्जेक्सन लगाइदिएर पेसेन्टको मृत्यु भएको, खुन जाँच गर्दा गलत जाँचको आधारमा गलत खुन चढाएर मृत्यु भएको, यस्ता बग्रेल्दै उदाहरणहरू छन्, घटनाहरू छन्।
तर योभन्दा पनि धेर आजकल डाक्टरहरूले पेसेन्टको बलात्कार गरेको, डाक्टरले ड्रग बेचेको, डाक्टरले पेसेन्टको किडनी निकालेको, डाक्टरले पेसेन्टको शरीरको अङ्गहरूको व्यापार गरेको घटना पनि सुन्न थालिएको छ। अहिले त डाक्टरहरूको नाम पनि doctor death, doctor kidney seller, doctor rape, doctor drug supplier राख्ने चलन थालिएको छ। अनि प्रमुख रूपमा पश्चिमी चिकित्सा पद्धतिका एलोपेथी मेडिसिन पद्धतिका डाक्टरहरू छन्। दार्जिलिङ खरसाङको अस्पतालमा म गएको छुइनँ, तर कालिम्पोङ अस्पतालमा चाहिँ डाक्टरको तर्फबाट यो चोरी, डकैती, एक्सटोर्सनको कर्तव्यमा कुनै पनि कमी आएको छैन। तर पनि डाक्टरहरूको विरुद्धमा कालिम्पोङका जनताले डाक्टरहरूलाई कुटपिट गरेको घटना अहिलेसम्म लगभग भएको छैन। 80को दशकमा सायद होला पेसेन्ट पार्टीको तर्फबाट केयरलेसको आरोपमा एकजना घोष भन्ने एउटा डाक्टरको हात भाँचिएको थियो भन्ने सुनेको थिएँ। हामी सानै थियौँ त्यस बेला। 2007को आन्दोलनमा पनि एकजना डाक्टरमाथि कुटपिटको घटना भएको सुन्नमा आएको थियो। त्यसपछि अस्पताल अनि जनता, डाक्टर अनि पेसेन्ट सन्दर्भमा खासै कुनै यस्तो घटनाहरू घटेको सुनिएको छैन। ससानो काण्डहरू अस्पतालभित्रै मिलाइन्छ, बाहिर निस्किँदैन। सानोमा म धेरै उपद्रो थिएँ। बाबा भारतीय सेनामा, घरमा आमा मात्रै। अनि त्यससम्म पढाइको त्यति प्रेसर पनि थिएन। फुटबल, बक्सिङ, ताइक्वान्डो, रुख चढ्ने, खोला खेल्ने, अन्य उपद्रवहरूको कारण कहिले टाउको फुटाउने, कहिले चिउँडो फुटाउने, म प्राय कालिम्पोङ अस्पतालमै हुन्थेँ। सीके प्रधानको नेतृत्वमा कालिम्पोङ अस्पतालको नयाँ अस्पताल नयाँ बनियो, पुरानो अस्पतालको नक्सा नै बदलियो। सीके प्रधान स्वास्थ्य विभागको प्रभारी हुँदा धेरै सुधार पनि थियो। जतिसुकै भएर आएर अस्पतालमा थर्काउने गरेकोले सबै डाक्टरहरू पनि थर्कमान थिए अनि डाक्टर थर्कमान भएपछि सबै सुध्रिँदो रहेछ। 1998मा कालिम्पोङ फर्किएपछि पनि कालिम्पोङ अस्पतालमा जाने कुनै आवश्यकता परेन। एकपल्ट लाभा छेउ कुवापानीमा बस एक्सिडेन्ट भएको समयमा, अर्कोपल्ट जेएनएलएफसीको समयमा टिस्टाको मिटिङमा पेसोकका जेएनएलएफकाहरूले आक्रमण गरेको समयमा अनि एकपल्ट स्कुटर एक्सिडेन्ट भएको समयमा फेरि अस्पतालमा बस्नु पर्यो। कान्छा भाइको स्कुल छुट्टी थियो। स्कुटीमा बजार गएको 3-4 बजीतिर घर आइपुग्यो। साँझमा खाना खाएर सुत्नु गएको, मलाई सास फेर्न अलिक गाह्रो पर्यो, ग्यास भएको जस्तो भयो भनेर भन्यो। बजारमा केही कचरपचर खाएको कारणले होला भनेर पानीको एनिमा दियौँ, ग्यासको औषधि पनि दियौँ, तर सन्चो भएन। एकछिनपछि उल्टी भयो, सास रोकिएको जस्तो भयो। पल्टनमा सेकेको सिपिआर दिएँ। छेउछाउ दाजु भाउजू पनि आउनुभयो। सबै खुट्टा हात तानातान मालिस गर्दै गाडीमा हालेर कालिम्पोङतिर लग्यौँ। उपासकको चौकमा पुग्दा भाइले ठुलो सास फेरे जस्तो लाग्यो। हतपत अस्पतालमा पुर्यायौँ, तर कालिम्पोङ अस्पतालमा इमर्जेन्सीमा हार्टबिटलाई फर्काउने डिफिब्रिलेटर इक्विपमेन्ट नै थिएन। एकजना लेडी डाक्टरले नारी अनि छाती जाँच गरेर हिज नो मोर भन्नुभयो। हामी परिवार रुँदै फर्क्यौँ। भाइ बित्यो भनेर मात्र होइन, तर अस्पतालमा इमर्जेन्सी इक्विपमेन्ट नभएको कारणले भाइलाई फर्काउने प्रयास पनि गर्न सकेनौँ भनेर रुँदै फर्क्यौँ। छोरीले कान दुख्यो भनेको निकै दिन भयो। एक दिन अस्पताल गयौँ, त्यो कानको डाक्टर बस्दैन रहेछ। अर्को दिन गयौँ, डाक्टरले औषधि एक हप्ता कानमा हालेर फलानु दिन आउनु भनेर भन्नुभयो। त्यो दिन अस्पतालमा जाँदा पानी छैन, आज हुँदैन, भोलि आउनु भन्यो। खोइ कुन पानी हो, के पानी हो? अब हामी गाउँ बस्तीको मान्छे दिनको हाजिरा गुमाएर गाडी भाडा पिटाएर 3 दिन धाएपछि पनि नहुँदा बाध्य भएर प्राइभेट डाक्टरकोमा गएँ। प्राइभेट डाक्टरले पानीले कान सफा गरिदियो, मैला पनि निकालिदियो अनि कोनि के के जाँच गर्यो अनि 2000 लियो। यो त हाकाहाकी लुटेको हो भन्न मन लागेको थियो, तर डाक्टरसित लाक्पा पर्न पनि मिल्दैन। कता कता यो सरकारी डाक्टर र प्राइभेट डाक्टरको म माथि सरकारी अस्पतालबाट खेद्छु, तिमीले तल समात्नु अनि पैसा आधा आधी भन्ने साँठगाँठ पो हुन्छ कि भने जस्तो पनि लाग्यो। बहिनीको दाँत दुखेको निकै दिन भएको थियो। अस्पतालमा दाँतको डाक्टर बस्ने दिन सोधेर डाक्टरकोमा गयौँ। डाक्टरले एक हप्ताको औषधि दिएर पठायो। अर्को हप्ता आउनु भनेर पठायो। अर्को हप्ता जाँदा आज निकै भिड छ, अर्को हप्ता आउनु भन्यो। हामी गाउँ बस्तीको मान्छे कतिपल्ट धाउनु, बरु प्राइभेटमै देखाउँ भनेर सरकारी स्कुल छेउको डाक्टरकोमा गयौँ। एउटा दाँत निकालेको 2100 रुपियाँ लियो। अनि अचम्मको कुरो युपिआईबाट पनि पैसा नलिँदो रहेछ, क्यासमै दिनुपर्ने, अनि रसिद पनि नदिँदो रहेछ। अर्थात् यो डाक्टरले फिस लिएको होइन, लुटेको हो, ट्याक्स छलेर लुटेको हो। अनि यो लुटले ब्ल्याक इकोनोमी वृद्धि गर्छ। तर के गर्ने, कति ठाउँमा चाहिँ लडाइँ गर्नु, आ मरोसै भनेर फर्क्यो। भूमिगत समयमा नक्सलबाडी कानु सान्यालकोमा दुईजना कमरेडहरू भेटेको थिएँ। पछि जेलमुक्त भएपछि सबै सहयोगीहरूलाई भेट्न जाँदा दुवै कमरेडहरूसँग पनि भेट भयो। दुःख पाएका रहेछन्, एक्लै रहेछन्, मसितै जान्छु भने अनि धेरै लामो मसँगै बसे। तीमध्ये एकजनाले मधेसको रक्सीले न्युरोटक्सिन भएकोले होला कहिलेकाहीँ अलिक मनोरोग जस्तो देखिन्थे। एक दिन घरमा भाइको श्राद्धको दिन हामी सबै व्यस्त थियौँ। उसले आलु रोप्दा हाल्ने कमिलाको दबाई खाएछ। हतार नपत्ता कालिम्पोङ अस्पताल पुर्याएँ। डाक्टरले एडमिट पनि गर्यो। पेसेन्टलाई नुन पानी खुवाएर उल्टी गराउनु भनेर नर्सलाई आदेश पनि दियो। 2 बजी अस्पताल पुर्याएको बेलुकी 7 बजीसम्म नर्सलाई नुन पानी खुवाउने फुर्सद भएन। अन्तमा नुन र पानीको मात्रा सोधेर म आफैले खुवाएर उल्टी पनि गराएँ। घरमा गाईको धन्दा गर्नुपर्ने हुनाले सबै व्यवस्था मिलाएर सिस्टरहरूलाई भनेर म फर्केँ। राति 12 बजे अस्पतालबाट फोन आयो, तपाईँको पेसेन्ट सिरियस छ भनेर। म राति 1 बजे अस्पतालमा पुगेँ अनि बिहानको 3 बजे त्यो कमरेडले नर्सले नुन पानी खुवाएर उल्टी गराउन अबेर गरेको कारणले प्राण त्याग्न पर्यो। अब यसलाई मृत्यु भन्ने कि हत्या भन्ने? अर्को दिन अस्ति खसेको कमरेडको डेथ सर्टिफिकेट लिन गएको, घरि यो कागज धरि यो कागज, घरि यहाँ जानु घरि त्यहाँ जानु भनेर दिनभरि प्रयास गर्दा पनि डेथ सर्टिफिकेट प्राप्त गर्न सकिनँ। आ मरोसै के गर्नु, यो डेथ सर्टिफिकेट न इन्सुरेन्स क्लेम गर्नु छ न पेन्सन ट्रान्सफर गर्नु छ। हामी गरिब कुकुर बिरारो बाँदर सबै एउटै प्रजातिका हौँ। डेथ सर्टिफिकेट चाहिँदैन, तँ आफै राख भनेर फर्के। आजसम्म प्राप्त गरेको छुइनँ, जान पनि मन लाग्दैन। भाइको छोरा बिमारी भएको कारणले अस्पतालमा बिहान 9 बजी नै पुग्यौँ। स्टुल टेस्टको रिपोर्ट पनि आफै गराएर लगेको थिएँ। डाक्टर 11 बजेर 30 मिनटमा आइपुग्यो अनि 12 बजेर 30 मिनटमा राउन्डमा गयौँ। बिहान 8 बजेदेखि लाइनमा लागेका पेसेन्टहरू सबैजना अलमल्ल परे। मैले चाहिँ डाक्टरलाई रोकेर रिक्वेस्ट गरेँ, तर ऊ मानेन, ऊ गयो। केही समयसम्म पर्खिरह्यौँ अनि सबै आफ्नो आफ्नो घरतर्फ लागे। मेरोमा चाहिँ प्राइभेट डाक्टर देखाउने पैसा पनि थिएन। म त्यो कागज लिएर अलमल्ल परिरहेको समयमा ज्योति दिदी आइपुग्नुभयो। भाइ कता के भयो भनेर सोध्नुभयो। मैले घटना भने। दिदी मसँग ओपिडीमा गएर सोध्नुभयो अनि सिएमओएचकोमा लिएर जानुभयो। मैले कम्प्लेन गरेँ। सिएमओचले डाक्टरको विरुद्धमा अनुशासनात्मक कारवाही पहल गर्नुपर्नेमा आफैले रिपोर्टहरू हेरेर औषधि लेखिदिए। यसो सिएमओचको बडी ल्याङ्ग्वेज हेर्दा कि त ऊ लाचार रहेछन्, डाक्टरहरू विरुद्ध केही अनुशासनात्मक कारवाही गर्न सक्दैनन् कि त ऊ पनि यो मेडिकल माफिया चेनमा कमिसनमा छन् भने जस्तो मलाई लाग्यो। कोभिडकाल बितेको लगभग 2 वर्ष भएको थियो। दाजुको छोरीको प्रथम नानी हुनेवाला थियो। प्राइभेट डाक्टरको लोभको डाइट पुरा गरेर अस्पतालको प्रोसिजर पनि पुरा गरेर अस्पतालमा भर्ना गरेको केस निकै कम्प्लिकेटेड भएकोले सिजेरियन हुने दिन तोकिएको थियो। हामी सबै कोही खुन दिन, कोही कुदाकुद गर्न सबैजना तयार थियौँ। तर अन्तमा आएर अपरेसनको 1 घन्टा अघि कोभिड पोजिटिभ निस्क्यो, यहाँ हुँदैन, नर्थ बेङ्गल मेडिकल लानुपर्छ पो भन्छ। डाक्टर सिस्टर सबै एकपट्टि लागेर भन्छन्। अब यो बाटोमा केही घटना भयो भने के गर्ने? तपाईँ डाक्टर नर्सहरू कोही हामीसित जानुहुन्छ भनेको जाँदैन अरे। को जान्छ त भनेको एम्बुलेन्सको ड्राइभर र खलासी जान्छ अरे। अनि बाटोमा केही भइहाल्यो भने चाहिँ कसले रिस्क लिन्छ त भनेको त केही जवाब छैन। एकापट्टि नानी, अर्कोपट्टि आमा, अर्कोपट्टि हाम्रो मजबुरी, अनि अर्कोपट्टि डाक्टर र प्रमुख सिस्टरहरूको यान्त्रिक अडान, फलामको मिसिन जस्तो मनस्थिति। यस अडानको नियत के थियो त भन्दा समस्या पन्स्याउनु, फ्याँक्नु, तर्किनु, चाहे यस यान्त्रिक अडानको कारणले आमा र नानी नै किन नमरुन्, अस्पतालमा नमरोस्, मर्छ भने पनि बाहिर मरोस् भनेर पन्साउनु जस्तो मात्र थियो भने जस्तो लाग्यो। पुलिस प्रशासन, भ्रष्टाचारी कर्मचारी, दलाल, लम्पसार नेता, नेताको फेटा, गुन्डा, ठेकेदार, को कोसित झगडा गर्नु, को कोसित लाग्पा पर्नु, कसलाई उसको कर्तव्य बोध गराउनु, कसको विरुद्धमा आरटिआई गर्नु, कम्प्लेन लेख्नु, CM, DM, SDO, BDO, panchayat, police प्रशासनदेखि पिउनसँग सबै चोरै चोर छन्। कुनै पनि विभागमा एउटा इमान्दार कर्मचारी पाउनु भुसको थाकमा एउटा सियो खोज्नु जत्तिकै छ।
यो ससानो समस्याहरू अनि सुधारको सङ्घर्षमा आफूलाई केन्द्रित गर्दा निर्णायक ठुलो युद्धले क्रम प्राथमिकता पाउँछ भनेर म आफू सधैँ तर्किरहेँ। तर यो स्वास्थ्य सम्बन्ध अस्पताललाई त आफूले व्यक्तिगत बाइकट त गर्नु मिल्दैन, स्वास्थ्य त चाहियो। अब के गर्ने त भन्दा doctor certificate, health certificate, medical certificate इत्यादिको निम्ति चाहिँ अस्पताल र डाक्टरहरूमा भर पर्ने अनि औषधि र स्वास्थ्य सम्बन्धमा चाहिँ आफैमा भर पर्ने, अर्थात् आफ्नो डाक्टर आफै बन्ने, आफ्नो परिवारको डाक्टर आफै बन्ने प्रक्रियामा म अघि बढेँ। जसको कारण विशेष परिस्थिति बाहेक लगभग 14 वर्षदेखि हाम्रो परिवारका सबै सदस्यहरू डाक्टरकोमा धाउन परेको छैन। अब हामी कसरी आफ्नो परिवारको डाक्टर आफै बन्यौँ त भन्ने यात्रा अर्को भागमा सुनाउनेछु। धन्यवाद। जय गोर्खा।